पूर्व राजा ज्ञानेन्द्र मंगलबार सिंहदरबार जाने। माघ 15 गतेसम्म विद्यालय बन्द गर्ने शिक्षा मन्त्रालयको निर्णय। सुनको भाउ तोलामा 300 रुपैयाँले घट्यो। कमल थापा र रवीन्द्र मिश्रले एकैदिन स्थगित गरे एकता अभियान र यात्रा। वर्षा सिवाकोटी भन्छिन्, प्रेम भएको भए पो ब्रेकअप हुन्छ। सुनिल शर्मालाई पक्राउ गर्न माग, नेताहरुको भन्डाफोर गर्ने विद्यार्थी संगठनको चेतावनी। र्‍यापर लाहुरे अझै 17 दिन थुनामै रहने, हिरासतमा राख्न अदालतले दियो अनुमति। अब लकडाउन हुँदैन, अर्थमन्त्री शर्मा। वैदेशिक रोजगारीमा जाने क्रम बढ्दै मंसिर महिनामा मात्रै 74 हजार भन्दा धेरैले लिए श्रम स्वीकृति। आङ सान सूचीलाई 4 वर्षको जेल सजाय। र सहिद स्मारक ए डिभिजन लिग पुलिस र बिग्रेड बोइजले अङ्क बाँडे। दर्शकवृन्द नमस्कार, यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ एटिएन नेपाल। एटिएन नेपालमा विभिन्न खबरहरूको साथमा उपस्थित भइसकेका छौँ। सुरु गरौँ विशेष अपडेटबाट। पूर्व राजा ज्ञानेन्द्र शाह मंगलबार पृथ्वी जयन्तीको अवसरमा पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण गर्न सिंहदरबार जाने भएका छन्। उनी सिंहदरबारको मूल गेट अगाडि रहेको शाहको शालिगमा माल्यार्पण गर्न जाने कार्यक्रम रहेको पूर्व राजा संसद सचिव फणी पाठकले जानकारी दिए। उनी मध्याह्न 12:30 बजे त्यहाँ पुग्ने कार्यक्रम छ। मंगलबार पृथ्वीनारायण शाहको 300 जन्म जयन्ती मनाइँदैछ। यो दिवसको अवसरमा सरकारले सार्वजनिक बिदा भने दिएको छैन। अब लागौँ अर्को अपडेटतर्फ। शिक्षा मन्त्रालयले माघ 15 गतेसम्म विद्यालय बन्द गर्ने निर्णय गरेको छ। सोमबार मन्त्रालयमा बसेको सचिव स्तरीय बैठकले कोभिड-19 सङ्कट व्यवस्थापन समन्वय केन्द्र CCMCC को सिफारिसलाई कार्यान्वयनमा लैजाने निर्णय गरेको हो। आइतबार CCMCC ले वार्षिक बिदामा मिलान हुने गरी माघ 15 सम्म विद्यालय बन्द गर्न शिक्षा मन्त्रालय समक्ष सिफारिस गरेको थियो। कक्षा 1 देखि 12 सम्म र CTEVT अन्तर्गतका कक्षा पुस 27 गतेदेखि माघ 15 गतेसम्म बन्द गर्ने निर्णय शिक्षा मन्त्रालयले गरेको हो। भौतिक उपस्थितिमा सञ्चालन हुने कक्षा बन्द गरिएपछि वैकल्पिक माध्यमबाट कक्षा सञ्चालन गरिने मन्त्रालयले जनाएको छ। विद्याकै अवधिमा 12 देखि 17 वर्षसम्मका विद्यार्थी र 18 वर्षभन्दा माथिका सबै उमेर समूह र पूर्ण खोप लगाउन बाँकी शिक्षक, कर्मचारी तथा अभिभावकलाई खोप उपलब्ध गराउन मन्त्रालयले अनुरोध गरेको छ। विश्वविद्यालय र शैक्षिक प्रतिष्ठानका पूर्व निर्धारित सेमेस्टर र वार्षिक परीक्षा जनस्वास्थ्य र सुरक्षाका मापदण्ड पालना हुने गरी सञ्चालन, परीक्षा केन्द्रमा मास्क र सेनिटाइजरको प्रयोग र भौतिक दूरीको प्रावधान कडाइका साथ परिपालना गराउने व्यवस्था मिलाउन पनि शिक्षा मन्त्रालयले निर्देशन दिएको छ। अब लागौँ अर्को अपडेटतर्फ। सुनको भाउ तोलामा 300 रुपियाँले घटेको छ। हिजो तोलाको 91,600 रुपियाँमा कारोबार भएको सुनको भाउ आज 300 रुपियाँ घटेर 91,300 रुपियाँ कायम गरिएको नेपाल सुन चाँदी व्यवसायी महासङ्घले जनाएको छ। यस्तै आज चाँदीको भाउ पनि तोलामा 5 रुपियाँ घटेर 1220 रुपियाँ कायम भएको छ। हिजो चाँदी तोलाको 1225 रुपियाँमा कारोबार भएको थियो। अब लागौँ अर्को अपडेटतर्फ। पृथ्वीनारायण शाहको जन्मदिनको अवसरमा राप्रपा पूर्व अध्यक्ष कमल थापा, विवेकशील साझा पार्टीका अध्यक्ष रवीन्द्र मिश्रले गर्न लागेको एकता अभियान र यात्रा स्थगित भएको छ। राप्रपा पूर्व अध्यक्ष थापाले पृथ्वीनारायण शाहको जन्मदिन पुस 27मा राष्ट्रिय एकता अभियान सञ्चालन गर्ने तयारी गरेका थिए। कोरोना भाइरसको संक्रमण बढ्न थालेपछि अभियान स्थगित गरिएको थापाले जनाएका छन्। उनले आइतबार अभियान स्थगित गरेको घोषणा गरेका हुन्। थापाले भनेका छन्, पुस 27 गते सुरु गर्न लागि राष्ट्रिय एकता अभियान केही समय रोक्नु उपयुक्त हुने सुझाव राप्रपाका जिम्मेवार पदाधिकारी र सदस्यहरूबाट प्राप्त भएको तथा अहिले कोरोना महामारी तीव्र गतिमा बढ्न लागेको कारण समेत सो अभियान शुभारम्भ समारोह हाललाई स्थगित गर्ने निर्णय तयारी समितिको बैठकले गरेको छ। त्यस्तै विवेकशील साझाले पनि आइतबार सूचना जारी गरी राष्ट्रिय एकता यात्रा स्थगित गरेको जनाइएको छ। विवेकशील साझाले अध्यक्ष मिश्रको नेतृत्वमा 27 पुसमा मेची महाकाली राष्ट्रिय एकता यात्रा गर्ने तय गरेको थियो। कोरोनाका कारण यात्रा स्थगित भएको विवेकशील साझाका प्रवक्ता शरद राज पाठकले जनाएका छन्। झापादेखि कञ्चनपुरसम्मका दर्जनौं स्थानमा अध्यक्ष रवीन्द्र मिश्रसहित उच्च नेतृत्व सहभागी भई आमसभा र अन्तर्क्रिया गर्ने अन्तिम तयारी भइसकेको अवस्थामा पछिल्ला दिनमा ह्वात्तै बढेको कोरोना भाइरस संक्रमणको स्थितिलाई दृष्टिगत गरी पार्टीले यात्रा स्थगन गर्ने निर्णय गरेको हो। विवेकशील साझाले भनेको छ। पार्टीका कैयौं नेता र सदस्यहरू 3 सातासम्म सँगै लगातार यात्रा र उठबस गर्दा संक्रमित हुन सक्ने जनस्वास्थ्य विज्ञहरूको सुझाव यात्राका क्रममा भेटिने सदस्य, शुभेच्छुक तथा आम नागरिकमा समेत संक्रमण फैलन सक्ने जोखिमलाई गम्भीरतापूर्वक मनन गर्दै यात्रा स्थगित गरिएको जनाइएको छ। विवेकशील साझाले भनेको छ, निकट भविष्यमा अनुकूल समय पारेर मेची महाकाली राष्ट्रिय एकता यात्रा गरिनेछ। अब लागौँ अर्को अपडेटतर्फ। अभिनेत्री वर्षा सिवाकोटी प्रेम सम्बन्धका कारण पनि बेला बेलामा चर्चामा आइरहन्छन्। पछिल्लो समय उनी कलाकार राज कटवालको प्रेम सम्बन्धका कारण चर्चामा छिन्, तर अहिले उनीहरूको ब्रेकअप भएको चर्चा चलेको छ। तर अभिनेत्री वर्षा सिवाकोटीले भने राजसँग प्रेम नै नभएको दावी गरेकी छन्। वर्षाले कुरा गर्दै भनिन्, कोहीसँग नजिक हुँदैमा कसैसँग हिँड्दैमा प्रेम नै हुन्छ भनेर बुझ्नु गलत हो। मैले प्रेम कहिले स्वीकार गरेको थिएँ र ब्रेकअपको कुरा आउँछ। यद्यपि उनले बारम्बार प्रेममा असफल नायिका भनेर आफूलाई चित्रण भने गरेका छन्। वर्षाले यस्तो बताए पनि गत वर्षको होलीबाट राज र वर्षाबीच प्रेम सम्बन्ध रहेको चर्चा चलेको हो। उनीहरू होलीमा एकसाथ रमाएको देखिएपछि प्रेम सम्बन्धको खबरले मिडियामा पनि राम्रो स्थान पायो। यसपछि यो जोडीले केही म्युजिक भिडियोमा पनि काम गर्यो, तर प्रेम चर्चा चलेको करिब 10 महिनापछि भने राज र वर्षाको सम्बन्धमा खटपट आएको खबर आइरहेका छन्। राजसँगको प्रेम सम्बन्ध नभएकाले ब्रेकअपको हल्लामा तुक नभएको वर्षा बताउँछिन्। बरु आफू मन मिल्ने जीवनसाथीको खोजीमा रहेको उनले बताइन्। मेरो पेसालाई बुझ्ने र सम्मान गर्ने युवाको खोजीमा छु, उनले भनिन्। वर्षाले कुनै पनि विषयमा आफूसँग एक शब्द नसोधी आएका खबरहरूको पछि नलाग्न समेत आग्रह गरेका छन्। उनले भनिन्, जुन दिन मेरो बिहेको कार्ड छापिन्छ त्यही दिन नै खबर पक्का हुन्छ, अरू हल्लाको पछि नलाग्नुहोला, उनले भनिन्। अब लागौँ अर्को अपडेटतर्फ। 7वटा विद्यार्थी संगठनले मेडिकल कलेज सञ्चालन सुनिल शर्मालाई पक्राउ गर्न माग गरेका छन्। अनेरास्ववियुको केन्द्रीय कार्यालय नयाँ बानेश्वर बसेको 7 विद्यार्थी संगठनहरूको संयुक्त बैठकले उक्त निर्णय गरेको हो। हिजो विराटनगर स्थित नोबेल मेडिकल कलेजमा शान्तिपूर्ण रूपमा आन्दोलनमा रहेका विद्यार्थीहरूमाथि कलेज प्रशासनले भाडाका गुण्डाहरू समेत प्रयोग गरेको उनीहरूको आरोप छ। 7 विद्यार्थी संगठनले उक्त घटनाको घोर निन्दा गरेका छन्। उनीहरूले आक्रमणमा संलग्न र उनीहरूलाई प्रयोग गरी आक्रमण गराउने कलेज सञ्चालकलाई तत्काल पक्राउ गरी कानुनी कारवाही गर्न उनीहरूको माग छ। Nobel medical college, Kathmandu medical college र मणिपाल मेडिकल कलेजले एमबीबीएस, बीएमडी र बीएनएसका 2021 ब्याचका विद्यार्थीहरूबाट गैर कानुनी रूपमा बढी शुल्क लिएको विद्यार्थी संगठनको आरोप छ। गुण्डागर्दी शैलीमा चिकित्सा शिक्षा आयोगले तोकेको भन्दा चर्को शुल्क लिने र अभिभावकहरूलाई धम्की दिने गरिएको संयुक्त विद्यार्थी संगठनद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। विभिन्न मेडिकल कलेजमा अध्ययनरत विद्यार्थीहरूले आन्दोलनप्रति संयुक्त विद्यार्थी संगठनको बैठकले ऐक्यबद्धता जनाएको छ। पछिल्लो समय विभिन्न राजनीतिक पार्टीका नेताहरूसँग शैक्षिक माफिया र मेडिकल माफियाहरूले व्यक्तिगत सम्बन्ध स्थापित गरी आफ्नो स्वार्थ अनुकूल प्रयोग गरेको प्रति संयुक्त विद्यार्थी संगठनको गम्भीर ध्यानाकर्षण भएको विज्ञप्तिमा उल्लेख छ। यस्ता कार्यमा संलग्न रहेका राजनीतिक दलका नेताहरूको भन्डाफोर र खबरदारी समेत गर्ने उनीहरूको माग छ। नोबेल मेडिकल कलेज र काठमाडौँ मेडिकल कलेजमा रिले अनसनमा रहेका आन्दोलनरत विद्यार्थीहरूप्रति संयुक्त विद्यार्थी संगठनका अध्यक्षहरूको उपस्थितिमा पुस 28 गते ऐक्यबद्धता जाहेर गर्ने जनाइएको छ। आन्दोलनरत विद्यार्थीहरूमाथि भएको दमन विरुद्ध गृहमन्त्री र शिक्षा मन्त्रीको ध्यानाकर्षण गराउने संयुक्त विद्यार्थी संगठनको निर्णय छ। नोबेल मेडिकल कलेज र काठमाडौँ मेडिकल कलेजमा देखिएको समस्या समाधानका लागि चिकित्सा शिक्षा आयोग र काठमाडौँ विश्वविद्यालयसँग समेत छलफल गर्ने जनाइएको छ। अब लागौँ अर्को अपडेटतर्फ। लागु औषध कारोबारीसँग पक्राउ परेका र्‍यापर लाहुरेलाई 17 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अदालतले अनुमति दिएको छ। पुस 14 गते पोखराको न्यू रोडबाट लागु औषधसहित पक्राउ परेका आशिष राणा मगर अर्थात् लाहुरेलाई यसअघि 7 दिनको म्याद थप भएको थियो। अहिले दोस्रो पटक 17 दिन म्याद थप भएर अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय कास्कीका प्रमुख एसपी रमेश थापाले बताए। 17 दिन हिरासतमा राख्न अदालतबाट अनुमति पाएकै छौँ, एसपी थापाले भने। प्रहरीको प्रारम्भिक अनुसन्धानमा उनी लागु औषध सेवनकर्ता भएको खुलेको थियो। उनीसँग ध्रुव थापा, नवीन गुरुङ र सुस्मिता गुरुङ 13.1 ग्राम ब्राउन सुगरसहित पक्राउ परेका थिए। अब लागौँ अर्को अपडेटतर्फ। अर्थमन्त्री जनार्दन शर्माले देशमा अब लकडाउन नहुने बताएका छन्। ब्याङ्क तथा वित्तीय संस्था परिसंघको दोस्रो वार्षिक साधारण सभामा बोल्दै मन्त्री शर्माले कोरोना महामारीको अर्को लहर चलेसँगै भिडभाडमा कडाई गरे पनि सरकार लकडाउनको पक्षमा नरहेको बताएका छन्। मन्त्री शर्माले सुरक्षित हुने उपाय अवलम्बन गरिए पनि लकडाउन नगरिने दावी गरे। यसैबीच मन्त्री शर्माले आयात थप रोक्ने नीति थप ल्याउने तयारी भइरहेको बताएका छन्। सँगै उद्योग र बैंकलाई नकारात्मक प्रभाव परेका नीति संशोधन हुने उनको भनाइ छ। मन्त्री शर्माले बैंक र उद्योगीले उत्पादनमुखी क्षेत्रमा लगानी गर्नुपर्ने बताउँदै बैंकको कर घटाउन छलफल गरिने तर सङ्कटमा पनि नाफा कमाउनुपर्छ भन्ने माध्यमबाट बैंक चल्न नहुने बताएका छन्। अब लागौँ अर्को अपडेटतर्फ। पछिल्लो समय वैदेशिक रोजगारीमा जाने क्रम बढेको छ। मङ्सिर महिनामा मात्रै 74,000 भन्दा बढीले वैदेशिक रोजगारीको लागि श्रम स्वीकृति लिएका छन्। कोरोना महामारीपछि विदेश जाने क्रम बढ्दै गएको वैदेशिक रोजगार विभागको तथ्याङ्कले देखाएको छ। गएको असोजमा 39,671 जना नेपाली श्रमिकले वैदेशिक रोजगारीको लागि अन्तिम श्रम स्वीकृति लिएका थिए। यो क्रम बढेर कार्तिक महिनामा श्रम स्वीकृति लिनेको सङ्ख्या 54,918 पुग्यो। मङ्सिरमा पुनः श्रम स्वीकृति समेत गरी 74,354 जनाले वैदेशिक रोजगारीमा जानको लागि अन्तिम श्रम स्वीकृति लिएका छन्। यीमध्ये 34,497ले पहिलो पटक श्रम स्वीकृति लिएका र बाँकी दोस्रो पटक श्रम लिएर जानेहरू रहेको विभागले जनाएको छ। वैदेशिक रोजगारीमा जाने नेपालीहरूको सबैभन्दा बढी रोजाइको गन्तव्य अहिले साउदी बनेको छ। मङ्सिरमा 24,915 पुरुष र 77 महिला गरी 24,992 जनाले साउदीको लागि श्रम स्वीकृति लिएका छन्। साउदीपछि सबैभन्दा धेरै कतारमा गएका छन्। 23,025 पुरुष र 752 महिला गरी 23,777 जनाले कतारको रोजगारीको लागि श्रम स्वीकृति लिएका छन्। यस्तै कतारपछि युएई धेरैको रोजाइ गन्तव्य बनेको छ। 14,104 पुरुष र 2,543 महिला गरी जम्मा 16,647 जनाले युएईको लागि श्रम स्वीकृति लिएका छन्। नेपालीहरू धेरै वैदेशिक रोजगारीमा जाने मध्ये मलेसियामा अहिले नयाँ श्रम स्वीकृति नखुलेकाले 2 वर्षदेखि त्यहाँ जाने क्रम रोकिएको छ। बिदामा घर आएका र भिसाको म्याद भएकाहरू मात्रै मलेसिया जान पाउँछन्। अब लागौँ अर्को अपडेटतर्फ। म्यानमारको सैन्य अदालतले नजरबन्दमा रहेकी प्रजातन्त्रवादी नेत्री आङ सान सूचीलाई 4 वर्षको जेल सजाय सुनाएको छ। सूचीमाथि गैर लाइसेन्सको ओकीटकी राखेको आरोप छ। गत फेब्रुअरीमा सेनाले नागरिक सरकारमाथि सैन्य कु गर्दै सूचीलाई सत्ताच्युत गरेको थियो। सूचीलाई गत डिसेम्बरमा कोरोना भाइरसको प्रतिबन्ध उल्लङ्घन गरेका कारण 4 वर्षको जेल सजाय सुनाइएको थियो। त्यस लगत्तै यो सजायलाई कम गर्दै 2.5 वर्षको घरमै नजरबन्द गरिएको थियो। म्यानमारमा सत्ता प्रदर्शनपछि भएको हिंस्रक प्रदर्शनमा हालसम्म 1400 जनाले ज्यान गुमाइसकेका छन्। गत डिसेम्बरमा सूचीमाथि सुनाइएको सजायको अन्तर्राष्ट्रिय स्तरबाट विरोध गरिएको थियो। म्यानमारका जनताहरूले यो फैसलाप्रति चिन्ता व्यक्त गर्दै विरोधको पुरानो शैली अपनाएर भाँडाकुँडा बजाएका थिए। अदालतको निर्णयप्रति ह्युमन राइट्स वाचको शोधकर्ता मेनिम्याङले अदालतको आदेशले राष्ट्रिय स्तरमा असन्तोषको विषय झन बढ्दो प्रतिक्रिया दिएकी छन्। जब पछिल्लो पटक उनलाई सजाय सुनाइएको थियो त्यो बेला म्यानमारमा सामाजिक सञ्जालमा सर्वाधिक चर्चा भएको थियो। जनता निकै रिसाएका थिए। सेनालाई अदालतको निर्णयले आम मानिसमा डर सिर्जना हुन्छ भन्ने लागेको होला, तर यसले जनतामा अझ बढी रिसको मात्रा बढाएको छ, उनले भनेकी छन्। पत्रकारहरूलाई सुनवाईमा सहभागी हुन दिइएको थिएन, जबकि सूचीका वकिलहरूमाथि मिडियासँग कुराकानी गर्न प्रतिबन्ध लगाइएको थियो। अब लागौँ अर्को अपडेटतर्फ। नेपाल पुलिस क्लब र ब्रिगेड बोइज क्लब बीबीसीले शहीद स्मारक ए डिभिजन लिगमा 1-1 को बराबरीमा खेलेका छन्। त्रिपुरा स्थित दशरथ रङ्गशालामा सोमबार सम्पन्न 8औं चरणको अन्तिम खेलमा अङ्क बाँडेसँगै दुवै टोलीको तालिकामा स्थान सुधार गर्ने लक्ष्यले पूर्णता पाएन। खेलको दोस्रो मिनेटमै रोशन राणा मगरको गोलमा ब्रिगेड बोइजले अग्रता लिएको थियो। शिशिर लेखीको प्रहार पुलिसका गोलकिपर शत्रुघ्न कुमार चौधरीले पञ्च गर्दा रिबाउन्डमा प्राप्त बललाई रोशनले जाली चुमाएका थिए, तर ब्रिगेड बोइजले आफ्नो अग्रता लामो समय टिकाउन सकेनन्। त्यसको 2 मिनेटपछि नै पुलिस खेलमा फर्कियो। रक्षक बुद्ध तामाङको फ्री किक गोलमा पुलिस खेलमा फर्किएको थियो। पुलिस 8 खेलमा 7 अङ्कसहित 11औं स्थानमा छ भने ब्रिगेड बोइज समान खेलमा 6 अङ्क बटुल्दै 12औं स्थानमा छ। अवस्था आजका विभिन्न अपडेटहरू यति नै। नयाँ अपडेटको साथमा हामी पुनः उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि एटिएन नेपाल हेर्दै रहनुहोला। नमस्कार।